भन्दा संसारभर विभिन्न हिसाबले छ, कहीँ ड्रग मात्रै छ, कहीँ फुड ड्रग छ, कहीँ फुड ड्रग कस्मेटिक छ, होइन? त्यस कारणले यसलाई कभर गरेर एउटा फुड कभर गर्नु पऱ्यो। र पहिला WHO सुरुको मैले ड्राफ्ट गर्दाखेरि कस्मेटिक भने के? विशुद्ध औषधि यसलाई संशोधनको कुरा मात्रै त्यो पनि यहाँ छ। फुड हो, त्यसपछि हेल्थ टेक्नोलोजी प्रडक्ट हो, त्यसपछि आएर कस्मेटिक हो। यो तिनटै कुरालाई कभर गर्नुपर्छ। अब यहाँ इम्पोर्टेन्ट कुरा मैले भन्न खोजेको कुरा के छ भने यो ऐनले कभर त गर्ने, तर औषधि जस्तै मेडिसिन जस्तै यो फुड हेल्थ कस्मेटिकको एउटै हुन्छ त?
हामी चाहिँ क ख ग वर्गको औषधि बेच भन्ने र हामीले चाहिँ सटरको भाडा पनि तिर्न नसकेर हामी पलायन हुनुपर्ने अवस्था त आजको दिनमा यथार्थ त हो नि त। फेरि तर्फबाट, हाम्रो सङ्घ संस्थाको तर्फबाट हामीले के इनपुट दिन सक्छौँ? ऐन नियम कानुन चाहिँ जहिले पनि जनतालाई केन्द्रबिन्दुमा राखेर बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, नेपालको सन्दर्भमा चाहिँ अधिकांश यो ऐनहरू बनाउँदा यो ड्राफ्ट हुने कुराहरू चाहिँ सरकारी कर्मचारीहरूले गर्ने अथवा सरकारी कार्यालयबाट हुने हुँदाखेरि मलाई के लाग्छ भने कर्मचारीले कुनै पनि हालतमा आफ्नो सजिलो लागि ऐन ड्राफ्ट गरे हुन् कि भन्ने कुरा चाहिँ हामीले प्रारम्भिक रूपमा अध्ययन गर्दाखेरि फिल गरिरहेको हुन्छौँ। कर्मचारीका लागि ऐन बनिएन, सरकारका लागि ऐन बनिएको हो, उनीहरूका लागि पनि, तर केन्द्रबिन्दुमा जनतालाई राख्नु पऱ्यो र प्रोफेसनल हामी जस्तो पनि त्यो ऐनको होइन व्यवसायीलाई पनि केन्द्रमा राख्नु पऱ्यो। जसरी यो फार्मेसी पेसा छ, सेवा यो ऐनले चाहिँ राम्रो सेवा दिन सकोस्, त्यो हिसाबले जानुपर्छ भन्ने मेरो बुझाइ छ। यसमा चाहिँ दफावार छलफल गरी यो ऐनको चाहिँ एउटा सङ्घको तर्फबाट फाइनल के प्रस्तुत गर्ने भनेर चाहिँ हामीले प्रस्तुत गर्न चाहन्छौँ।
फेरि अध्ययन गरेर फिडब्याक चाहिँ सम्बन्धित कमिटीको अध्यक्ष मार्फत पठाउनु भएको हुन्छ। र यसमा ऐन कानुन यो 2035 सालको औषधि ऐन आएपछि त्यसपछि बिचमा थुप्रै प्रयासहरू औषधि ऐन संशोधन गर्न र नयाँ ऐन बनाउन पनि धेरै प्रयासहरू भए। ती प्रयासहरू चाहिँ सफल हुन सकेनन्। यो ऐन बनाउने कुरा असाध्यै महत्त्वपूर्ण र असाध्यै टाइम लाग्ने र ऐन कसरी बन्छ, ऐन बन्ने ब्याकग्राउन्ड, त्यसका चाहिँ पृष्ठभूमि, सबै कुराहरूको विषयमा र पुरानो ऐनमा के समस्या थियो औषधि ऐन 2035मा र अहिले चाहिँ हामीले त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने कुरालाई अदेखि ज्ञानसम्म सबै एकदम डिटेलली बुझेको हाम्रो बाबुराम हुनागे सर हाम्रो चाहिँ नेपाल फार्मेसीको केन्द्रीय कमिटीको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले यस्ता धेरै ऐनहरू ड्राफ्ट गराउने, यो चाहिँ स्वास्थ्य सेवा ऐनदेखि लिएर औषधि ऐनदेखि लिएर धेरै अन्य ऐनहरूमा पनि धेरै नै सरले चाहिँ काम गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यो पुरानो ऐनले हामीलाई कहाँ कहाँ बिजाएको थियो, कहाँ कहाँ हामीलाई यसको चाहिँ सेवा प्रवाहमा समस्या थियो अथवा रेगुलेसनमा समस्या थियो अथवा चाहिँ फार्मास्युटिकल सेक्टरको डेभलपमेन्टमा कहाँ कहाँ त्यसले अवरोध गरिरहेको थियो र अब चाहिँ हामी नयाँ समय र सन्दर्भमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा बाबुराम सरको अनुभवलाई पनि हामीले चाहिँ यहाँ समेटेर र अबको आवश्यकतालाई पनि समेटेर हामीले चाहिँ नयाँ ऐन ड्राफ्ट हुँदै गर्दाखेरि यो ऐन फेरि अहिले बनिसकेपछि अर्को बन्न या संशोधन गर्न एकदमै हामीले भन्छौँ नि फलामको चिउरा भने जस्तै धेरै लामो समय एउटा त्रुटि छिर्यो भने त्यो त्रुटिले धेरै पछिसम्म बिजाइरहन्छ। त्यो कारणले गर्दाखेरि अहिले नै हामी चाहिँ अलिकति सतर्क भएर हेर्नुपर्छ, सबैजनाहरू बसेर चाहिँ यो कुराहरू चाहिँ सबै हेरौँ तथा छलफल गरौँ भनेर हामीले आज यो कार्यक्रम राखेका छौँ।
यसमा ड्रग र पोलिसी दुइटै कुरा, एक्ट र पोलिसी दुइटै बनाउनु पर्ने ड्राफ्ट गर्नलाई बिहा उहाँ कति बेला बिजी भएको हो, त्यही बेलाको कुरा हो। त्यसपछि आयो फोरममा आइसकेपछि हामी कहाँ त ऐनमा जान्ने बुझ्ने कतिपय फोरममा पनि अरू त वकिलै हो, ल ड्राफ्ट गर्ने वकिलले गर्दैन। ल वकिलले के बनाउँछ भने फर्मेटमा ढाल्ने मात्रै गर्छ। एउटा यो धेरै मान्छेमा कन्फ्युजन के छ भने कानुन कसले बनाउँछ भन्दा वकिलले बनाउँछ, मुलुकी ऐन वकिलले बनाउला, त्यो पनि स्टेपले भन्नुपर्छ कसरी गर्ने भनेर होइन। अनि त्यो ड्राफ्ट भयो, त्यो ड्राफ्ट गर्दाखेरि अरू कसैले सरकार पनि भएन, मैले बनाएँ, ऐन बनाएर त्यसपछि आएर स्टेक होल्डर्स डिडिए भन्छ त्यसरी छलफल भएको थियो। त्यसै गरी छलफल भयो, पुरा छलफल भयो, त्यो ऐनमा पनि छलफल भयो। पोलिसीको चाहिँ मैले त्यति बेला स्टेटमेन्टहरू मात्रै लेखाएको थिएँ, 20-25वटा पोलिसी भनेर त्यति कुरा मात्रै थियो। अनि खपरेल सरले चाहिँ होइन यो पुरै चाहिन्छ, नियमावली पनि सबै चाहिन्छ। ए बाबा एउटा जम्मा 2,55,000 मात्रै हो तपाईँको यो चाहियो, उहाँको पारा त्यस्तै हो खपरेल सरको। अनि त्यो पोसिबल छैन, त्यस कारण भयो। त्यति बेला त्यो ड्राफ्ट भयो, त्यसको स्टेक होल्डर छलफल पनि भएको थियो। डब्लुएचओको पैसा कन्ज्युमर फोरममा आएन, तर त्यो कन्ज्युमर फोरममा मैले छोड्नुको कारण चाहिँ त्यो 2,55,000 पनि मैले छोडेको छु। किनभने ज्योतिजीले त्यो 2,55,000 भाडा तिर्नुपर्छ भनेर एक पैसा एक कप चिया पनि मैले खाएको पनि छैन, अब मान्छे अरू मान्छे लियो भने थाहा छैन, अनि मलाई साह्रै चित्त दुख्यो। मैले सोलो रूपमा त्यो काम गरेँ, मैले एक पैसा पनि पाइनँ भनेर अहिले पनि ज्योति बानियासँग मेरो परेँ। त्यसपछि त्यो त्यत्तिकै बस्यो, त्यसलाई चाहिँ त्यसपछिकोले त्यसलाई फर्दर डिस्कसन गर्ने काम पनि गरेन, लगेन। नलगेपछि पछि के भयो भने पछि अब डाइरेक्टरहरू चेन्ज हुँदै गए होइन, बालकृष्ण पछि भुजु सरले केही गर्नु भएन, उहाँले गर्नु भएन, त्यसपछि नारायण ढकाल भरत भट्टराई के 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 हुँदै। अब यो हुँदाखेरि उनीहरूले इनिसिएसन लिएन। जब एमट्याप्स आयो 2019मा, एमट्याप्स आइसकेपछि एमट्याप्सको एउटा अब्जेक्टिभ के थियो भने औषधि ऐन बनाउने भन्ने थियो। त्यो बनाउने सिलसिलामा अब त्यहाँ मान्छे त चाहियो, एडभाइजर काम गर्ने मान्छे नेपालको भनेपछि त्यसमा पनि हाम्रो ढकाल सरले त्यो प्रवीण भन्ने मान्छे एडभाइजर भनेर नियुक्त मेरो पनि थियो, तर मेरो चाहिँ भएन, मेरो भएन। त्यो व्यक्तिगत कारण चाहिँ नहुनु भन्ने छ, धेरै कारण तपाईँले पनि भोलि भोलि पनि भोग्नु होला।
अनि त्यति बेलाको कन्ट्री डाइरेक्टर चाहिँ होइन यो मान्छे पनि चाहियो भनेर नारायण ढकाल त्यहाँबाट हटिसकेपछि भरत भट्टराईको पालामा मलाई चाहिँ प्रिन्सिपल टेक्निकल एडभाइजर गइसकेपछि हेरेँ ऐन बनाउने कामहरू सुरुवात भएको छ। कसलाई दिएर छ भने अफ्रिकाको एउटा ELI कि के भन्ने एउटा लिगल एजेन्सी, अफ्रिकाको एजेन्सीलाई नेपालको एक्ट बनाउनको लागि कन्सल्टेन्सी दिएर छ। त्यसमा 60-80 लाख रुपियाँ कति हो, अब यो युएसए कस्तो हो, डेभलपमेन्ट पार्टनरहरू के हो भन्ने त मैले बुझेँ होइन। दिएपछि एउटा ड्राफ्ट बनाएको छ। अनि त्यो पहिलेको ड्रग एक्ट मसँग छ, त्यो इङ्ग्लिसमा छ होइन। अनि मैले हेरेँ हाम्रो देशको कानुन बनाउने, मैले त धेरैवटा कानुन बनाएँ स्वास्थ्यका, त अहिलेको जनस्वास्थ्य ऐन बरु एलएचएससीबाट 3 लाख रुपियाँ पैसा दिएर बनाएको होइन, बनाएको त यो देशले बनाउने आफैले बनाउनुपर्छ यो भनेपछि तैँले कहाँ बनाउँछस्, अब यो त कन्सल्ट्यान्ट चाहिन्छ भन्ने बेला उतापट्टिको पेमेन्ट भयो, 2-3 राउन्ड त्यहाँ छलफल गर्नै पर्छ भनेर अनलाइन एउटा ड्याडी जज what is this भन्यो, this you don't know, मैले सिधा सिधा रोल आउट गरेँ। त्यसपछि आएर त्यसको कुरा सकियो, त्यो थन्क्यो गयो, पैसा खर्च भयो, सिद्धियो। यो देशमा कति पैसा खर्च भयो त्यो ऐन बनाउन भन्नु। त्यसपछि मैले अब म ड्राफ्ट गर्न सुरु गरेँ, कन्सल्ट्यान्ट चाहिन्छ, ल ठिक छ कन्सल्ट्यान्ट चाहिन्छ भनेदेखि कन्सल्ट्यान्ट यहीँ त भनेर टिकाराम भट्टराईलाई लु सर अफिसमा गएर तपाईँ कन्सल्ट्यान्ट बनिदिनु पऱ्यो, यो ऐन बनाउनु पऱ्यो भनिसकेपछि टिकाराम भट्टराईलाई 10-12 लाख रुपियाँ कति दिएर कन्सल्ट्यान्ट बनाएर ल त भनेर अब उनले के ऐन बनाउनु, एक दिन पनि त्यो अफिसमा आएन। एकजना के खरेल कि के भन्ने मान्छेलाई जिम्मा दिएको थियो, यसो ढुक्की चोटी सब कुरा हो। जेसुकै भए पनि त्यो विदेशको पैसा खर्च गर्नुपर्ने छ, खर्च भयो, ऐन मैले बनाएँ। त्यो ऐन बनाइसकेपछि नारायणजी डिजी भएको बेलामा त्यो ऐनको विषयमा छलफल भयो। मुना शर्मा भन्ने कानुन मन्त्रालयको मान्छे उपसचिव आएर डिडिएमा बसेर यसै गरी लाइन बाई लाइन छलफल गरेर ऐनको एउटा प्रारूप तयार भयो। राम्रो किसिमको प्रारूप मैले बनाएको ड्राफ्टमा खालि सजायको कुरा चाहिँ म आफू गर्छु भन्ने कुरा मुना शर्माले भने कानुन मन्त्रालयको उपसचिवको नाताले तपाईँहरूले हेर्नु पर्दैन, कसो र सजाय म गर्छु, बाँकी कुराहरू तपाईँहरूले गर्नुहोस् भनेर। अब भइसकेपछि ठिक छ, एउटा स्टेजको त्यो आयो। आइसकेपछि त्यसपछि फेरि के भयो भने डब्लुएचओलाई टाउको दुख्यो। डब्लुएचओलाई के टाउको दुख्यो भने ऐन नेपालको बनाउने डब्लुएचओको स्टेक त केही पनि भएन। यो सुरुवात हामीले गरेको त्यति बेलाको त्यो डब्लुआर चाहिँ इन्डियन जुन छ नि, साउथ इन्डियन पाण्डव, त्यो पाण्डवले चाहिँ मलाई भन्यो तैँले त्यो उतापट्टि गरेर हामी यहाँ डब्लुएचओको केही पनि नगरे भन्ने किसिमको कुराहरू भए। त्यो भए पनि मैले पेलेर ऐन बनाएँ। त्यसपछि त्यो ऐन कहाँ गयो भने कानुन आयोगमा गयो। कानुन आयोगमा लीलादेवी बर्तौला भन्ने सचिव थिए, त्यो पछि मुख्य सचिव पनि भए। उनलाई गएर मैले भेटेँ, म आइएनजिओको मान्छे अनि यस्तो यस्तो छ, हामी हेर्छौँ, हामी यो गर्छौँ भनेर भन्ने कुरा उनले भने। त्यसपछि त्यही कानुन आयोगमा लीलादेवीपछि चिरञ्जीवी खनाल भन्ने मान्छे सचिव भए। चिरञ्जीवी खनाल अहिले कुन चाहिँ मन्त्रीको सल्लाहकार त्यस्तै के छ, उनी सहसचिव लेभलको मान्छे, के अरे सचिव भएर त्यहीँबाट गएको। अनि संयोगले ती चिरञ्जीवी खनाल चाहिँ एउटा ल फर्ममा काम गर्थे, भेट भयो। बाबा सर त्यो नारायण ढकाल भन्ने कस्तो मान्छे, तपाईँसँग के कुरा छ, त्यति राम्रो तपाईँले बनाएर पठाएको ऐन छ, त्यो नारायण ढकालले गर्न दिएन, गरेन इत्यादि भने म मान्छे यहीँ छन्, अहिले के पूर्वाधार मन्त्रीको सल्लाहकार छन् सचिव चिरञ्जीवी खनाल, एकदम रियालिटी त्यही हो, मसँग भनेको कुरा थियो। त्यसपछि ऐन सँगसँगै मसँग यहीँ छ सबै नियमहरू, त्यो ऐन अनुसार मिल्ने गरेको स्वास्थ्य तथा स्वास्थ्य सामग्री नियमावली नयाँ नियमावली चाहिँ खालि एमेन्डमेन्ट मात्रै छ, स्तर नियमावली अर्कै नयाँ, सबै अनुसूची, अनि हेल्थ टेक्नोलोजी प्रडक्टको अर्कै नियमावली, कस्मेटिकको अर्कै नियमावली, 3टा संहिता, 7वटा डकुमेन्ट बनाएर त्यो डकुमेन्ट नारायण ढकाललाई त्यहाँ संस्थामा हुँदाखेरि मैले इमेल गरेर पठाएँ, विथ रिपोर्ट छ। दुःखको कुरा के छ भने हाम्रै साथीभाइ सबै अहिले सिमानीलाई सोद्धाखेरि के पनि थाहा छैन, किरणलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, नथिङ हेज बिन सेयर। त्यो यति रिगरस डिस्कसन भएको कुरा हो। अनि अहिले आएर मैले के बुझेँ त भने अब यो सेट त गयो, एमकास पनि गयो, अनि फेरि डब्लुएचओलाई काम चाहियो भनेर डब्लुएचओले कसैलाई केही पैसा दियो कि दिएन, डेफिनेटली खर्च गर्यो, यस्तै मिटिङ सिटिङ सबै गरेर डब्लुएचओले खर्च गर्यो, ओनरसिप लिनु पऱ्यो है। ओनरसिपको लागि के गर्यो त भने यो नयाँ ड्राफ्ट बनायो। अब यो कसले बनायो थाहा छैन, मैले पठाइदिएँ। अनि मन्त्रालयबाट प्राइसको कुरामा कसले के के गरेको रहेछ, म एउटा गजबको किस्सा छ। राति 7 बजीमा एउटा फोन आयो मन्त्रालयबाट, मन्त्रीजीले भेट्न खोज्नु भएको छ, तपाईँ किनभने प्राइसको कुरा सोध्नु, यो प्राइसको के हो दिएको, तपाईँ त जानकार मान्छे, म चिनेको मान्छे हो, पहिला चिनेको भन्दा त्यस्तो धेरै चिनेको होइन, कोभिडको बेलामा म टेकुतिर बस्दाखेरि चिनेको मान्छे, अनि उनले चाहिँ कुन चाहिँ मन्त्री मन्त्रालयको नजिक त्यो हिसाबले मलाई फोन गरेर प्राइसको कुरा के हो सर, प्राइसको कुरा यस्तो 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 टेलिफोनमा भने। अनि त्यो कुरा मन्त्रीलाई ब्रिफ भइसकेपछि मन्त्रीले भोलिपल्ट भोलि बिहान 10 बजी तपाईँ आउनु पऱ्यो, मन्त्रीले यसलाई ब्रिफ गर्नु पऱ्यो, या सचिवालय मन्त्रीलाई ब्रिफ गर्नु पऱ्यो, मन्त्रीले चाहिँ धरान के अरे के अरे शपथ ग्रहण छ, त्यो शपथ ग्रहणपछि आधी घन्टा मन्त्रीले टाइम दिनुभएको छ। म मन्त्रालय गएँ, गएपछि शपथ ग्रहण गरेर त्यही बेला एउटा मान्छे चलेर चाहिँ विकास भएको खै मन्त्री भनेछ, मन्त्री त्यहाँबाट चाहिँ त्यो शपथ ग्रहण सक्न नपाइकन मन्त्री हिँड्नु पऱ्यो। बाँकी सचिवालयका मान्छेलाई मैले को पनि थाहा छैन, भाषा मान्छे पछाडि मैले ब्रेक गरेँ। के हो प्राइस? प्राइसको 10वटा मिटिङ गरेको छ मेरिट होटलमा, हरेक मिटिङको मसँग फोटो छ। केमसनदेखि लिएर, केमसन भनेको त्यो केमिकलवाला होइन, युवराज पनि मतलब चाहिँ के भने गरे होइन, त्यो उसमा सातवटा सबै ग्रुप एफोन लगाएर सबै बसेर प्राइसको नियमावली फाइनल गरेको नियमावली सँगसँगै के पनि गरेको छ, मैले भनेको छु। के पनि गरेको छ भने तत्काललाई यो नियमावली नआउन्जेलसम्म के गर्ने भन्ने पनि छ। क्याबिनेटमा पठाउने प्रस्ताव पनि मैले लेखिदिएछु, त्यो पनि ढकालजीलाई मैले पठाएको थिएँ। अब अनफर्चुनेटली त्यो कुरा चाहिँ डिडीएको अरू मान्छेलाई सेयर छैन रहेछ। सबै कुरा पर्ने भए तापनि जस्तो औषधि बोर्डको हिसाबले पऱ्यो, आयुर्वेद पनि पऱ्यो, भेटनरी पनि पऱ्यो, परिभाषाले हेल्थ टेक्नोलोजी प्रडक्ट पनि पर्छ। यो परिभाषा इन्टरप्रिटेसन गर्दा म पढाउँदा भनेपछि पर्छ, तर बढीले त्यो कुरा गरेन। बढीमा चाहिँ त्यो ऐनको बढीमा के कुरा भयो भने औषधि भनेपछि सुरु सुरुमा त हामीले 40-41 सालमा सेनिटरी प्याड दर्ता हुन्थ्यो डिडिएमा, कटन इन्डस्ट्री ओम सर्जिकल भन्ने यही रुखनतलीमा थियो, किरण करणको छोरा चुरन करण, त्यो इन्डस्ट्री दर्ता थियो, ब्यान्डेज इन्डस्ट्री दर्ता थियो, भिक्रिल यो के भन्छ अनि सबै क्याटगटहरू सबै दर्ता थियो। भनेपछि अब भल्कल इत्यादि सबै कुरा नहुनुपर्ने कुरा केही पनि थिएन। तर के भयो, बिस्तारै बिस्तारै 45 पछिको पिरियडमा के भयो डिडिएमा भने अब औषधिमै यत्रो भारी भइसक्यो, मोड मेडिसिनमै सबै त्यसैमा आए, यो छोडिदिन्छु, यो छोडिदिन्छु, यो छोडिदिन्छु। ग्लुकोज डी डिडिएको रेकर्डमा दर्ता छ पुरा। किनभने हाम्रो इन्टरप्रिटेसन के छ भने यसले निदान, उपचार, रोकथाम कम गर्न, साम्य गर्न सबै कुरा छ नि त त्यसमा। कुनै वस्तु जसले अर्ग्यानिक फङ्सनलाई चेन्ज गर्छ भने त्यो पनि औषधि हो भन्ने कुरा छँदैछ। त्यो कुरा चाहिँ बढीले यसलाई एड्रेस गरेन, त्यस कारणले आवश्यक छैन। अनि यसमा के गर्नु पर्यो त? अब त्यस्तो भेग डेफिनेसन राखेर भएन, होइन? अहिले यसमा भएको पनि डेफिनेसन जुन छ त्यो चाहिँ फेरि त्यो 79 लगायतको डिडिएमा छलफल गरेर फाइनल गरेको कुरा है, त्यो चाहिँ औषधिको परिभाषा जुन गरेको छ अनि त्यसलाई चाहिँ परिभाषित गर्नु पर्यो, एउटा कुरा त्यो थियो। अब अर्को कुरा अहिलेको जिबिटी र मेच्युरिटी लेभलको हिसाब किताबमा फार्माकोभिजिलेन्स एस्पेक्ट चाहिँ हुनुपर्छ भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ ऐनमा समेट्नुपर्छ भन्ने कुरा दोस्रो कुरा। अनि अर्को ह्युमन रिसोर्सको हिसाबमा ल्याबलाई के हो त्यो क्वालिफाई गर्नुपर्छ, ह्युमन रिसोर्सको कुरा गर्नुपर्छ र फार्मेसी प्र्याक्टिसको कुरा गर्नुपर्छ। जस्तो फार्मेसी प्र्याक्टिसको हिसाबमा अहिले तपासहरूले के मात्रै भन्यो भने प्रिस्क्रिप्सन अनुसार औषधि फर्ला दिनुपर्छ भन्ने कुरा एउटा त्यो कुरा ल्याएको छ। चौथो कुरा यसको चाहिँ यसको जुन पेनाल्टी छ नि, पेनाल्टी यति अव्यवहारिक पेनाल्टी छ, एमोक्सिसिलिन बेच्यो भने जन्मकैदको मुद्दा लाग्छ नि त यसमा, होइन? एमोक्सिसिलिन बिना प्रिस्क्रिप्सन बेच्यो भने फार्मासिस्टलाई पनि मुद्दा लाग्छ र त्यो मुद्दा कति लगाउन सकिन्छ भन्दा जन्मकैदमा लागू गरेर मुद्दा गर्न सकिन्छ। अब त्यो व्यवहारिक कुरा होइन। त्यस कारणले अर्को कुरा के छ, नवीकरण कसैले गरेको छैन भने उसलाई 3 वर्ष कैद र 25,000 जरिवानाको मुद्दा लाग्छ। त्यो पनि व्यवहारिक हो र? त्यो पनि व्यवहारिक होइन। त्यस्ता अव्यवहारिक कुरा छ। अनि क्लासिफिकेसनको हिसाबले पोइजनस र नार्कोटिक अहिले मान्छेले नबुझेको मात्रै हो, पोइजनसको पनि रेकर्ड राख्नुपर्छ नि। वारफरिन बेचेको हो, रेकर्ड नराख्यो भने 33 अनुसारको मुद्दा लाग्छ, त्यो पनि जन्मकैद हो। भनेपछि अब यो लेभलको एवेरनेस पनि छैन, बुझाइ पनि छैन र यो परिवर्तन गर्नुपर्ने कुरा यो। अब यसलाई स्पेक्ट्रमलाई ब्रोड गर्नलाई, कभर गर्नलाई के कुरा गर्नु पर्यो त भन्दा संसारभर विभिन्न हिसाबले छ, कहीँ ड्रग मात्रै छ, कहीँ फुड ड्रग छ, कहीँ फुड ड्रग कस्मेटिक छ, होइन? त्यस कारणले यसलाई कभर गरेर एउटा फुड कभर गर्नु पर्यो। र पहिला WHO सुरुमा मैले ड्राफ्ट गर्दाखेरि कस्मेटिक भन्ने थिएँ, विशुद्ध औषधि यसलाई संशोधनको कुरा मात्रै भनेको यहाँ छ। फुड हो, त्यसपछि हेल्थ टेक्नोलोजी प्रडक्ट हो, त्यसपछि आएर कस्मेटिक हो। यो तिनटै कुरालाई कभर गर्नुपर्छ। अब यहाँ इम्पोर्टेन्ट कुरा मैले भन्न खोजेको कुरा के छ भने यो ऐनले कभर त गर्ने, तर औषधि जस्तै मेडिसिन जस्तै यो फुड हेल्थ कस्मेटिकको एउटै हुन्छ त। अहिले उद्योग स्थापना सिफारिस लिनुपर्ने, त्यसपछि बजार बिक्री लिनुपर्ने, अनि अर्को के भन्छ प्रोडक्ट लाइसेन्स लिनुपर्ने, ल्याबको चाहिने इन्सपेक्सन गर्नुपर्ने, इन्डिभिजुअल आइटमको गर्नुपर्ने भनेपछि त्यो एक मुष्ट फिजिबल हुन्छ त? कस्मेटिक कतिवटा होला, सबै कस्मेटिकको गर्नु परेन? पऱ्यो नि। हेल्थ टेक्नोलोजीको प्रोडक्ट सेम कुरा मिल्छ, हेल्थ टेक्नोलोजी भन्दा भोलि त सिटी एमआरआई पनि पऱ्यो, होइन? त्यसको लाइसेन्सिङ र औषधिको लाइसेन्सिङ फरक हो। अब सबभन्दा कानुन मन्त्रालयले नबुझेको र कानुन मन्त्रालयलाई डिडीले यो ऐनमा बुझाउन नसकेको कुरा चाहिँ के छ भने यसमा चाहिँ के कुरा लेखाएको छ त भने एक मुष्ट सबैको लाइसेन्स लिनुपर्ने, which is impossible, मिल्नै सक्दैन, हुनै सक्दैन, व्यवहारिक नै हुन सक्दैन। मेरो प्रस्ताव के हो कि बाहिरबाट आउने कस्मेटिक इन्डस्ट्री जस्ट लिस्ट उनीहरूको देशको पर्मिसन भएको हुनु पर्यो, लिस्ट अफ आइटम हुनु पर्यो, त्यो आधारमा कम्पनी लिस्टिङ गर्नु पर्यो। एउटा काम त भयो। अनि लिस्टिङ भइसकेपछि इन्डिभिजुअल प्रडक्टको प्रडक्ट स्पेसिफिकेसन उनीहरूले दिनु पर्यो, इन्डिभिजुअल प्रडक्टको सेफ्टी दिनु पर्यो, दुईटा डकुमेन्ट दिनु पर्यो, भयो। त्यति भएपछि they can import. आफ्नो प्रविधिभित्र छ। नियमन गर्दाखेरि बजारमा जाँदाखेरि क्वालिटी कहीँ कतै भयो भने त्यसमा हेर्ने कुरा छँदैछ।
रह्यो कुरा फुड। अब फुडको कुरा चाहिँ दुईवटा हिसाबको भयो। एउटा चाहिँ फुडको कुरा भनेको के हो त भने खाद्य ऐन जिउँदैछ, औषधि ऐन खाद्य ऐनभन्दा 10 वर्ष अगाडि औषधि ऐन संशोधन गरेर आएको, खाद्य ऐनबाट हुने कुरा खाद्य ऐनबाटै गर्ने भन्नु पऱ्यो, अथवा नीतिगत रूपमा गभर्मेन्टले के डिसिजन गर्नु पऱ्यो भने यो दुईवटा ऐन मिलाएर एउटै ऐन बनाऊ भन्नु, त्यो चाहिँ पछि हुन्छ, नभयो भने दुइटै ऐन चल्नुहुन्छ। अब खाद्य सुरक्षा र औषधि प्रशासन विभाग हुन्छ नि त, अब औषधि प्रशासन तथा खाद्य सुरक्षा विभाग भन्यो भने अब डिएफटिक्युसी अलग्गै बस्ने, औषधि व्यवस्था विभाग भनेर अलग्गै बस्ने हुँदैन। अर्को फार्मासिस्टको हक हितमा औषधि ऐन हुन्छ कि हुँदैन? फार्मासिस्टको हक हितमा त पहिलो कुरा त रेगुलेसन गर्ने त काउन्सिलले हो, प्रोफेसनल रेगुलेसन गर्ने उतापट्टिबाट गर्ने कुरा हो होइन। यो ऐनमा पनि सर्टन कुरा, विशेष गरेर जुन दफा 17को कुरा छ, अहिले नै के राख्नुपर्छ भने प्रेसक्रिप्सन राइट चाहिँ दिनुपर्छ। प्रेसक्रिप्सन राइट एक लेभलसम्मको प्रेसक्रिप्सन राइट दिनुपर्छ र त्यो कुरा अहिले मैले ड्राफ्ट गरेको नियमावलीमा चाहिँ छ कि यो लेभलसम्मको औषधि गर्छु म भन्ने भयो भनेदेखि त त्यसो भए पुरानै कुरा टिचेबल छ, किन फार्मासिस्ट यो फार्मेसीमा चाहियो? डिब्बामा लेखा छँदैछ, डिब्बा छँदैछ, प्रेसक्रिप्सन ट्रान्सलेट गर्ने हो, दिन सक्छ, गोलो लाउन सक्छ भने why master degree, why bachelor degree, why diploma किन चाहियो? चाहिएन। यो कुरा चाहिँ बुझाउन सक्नु, एक लेभलसम्मको राइटको कुरा गर्नु एउटा फार्मेसीको हिसाबमा। अब अर्को प्रोफेसनल सेक्युरिटीको हिसाब, प्रोफेसनल सेक्युरिटीको हिसाबमा डिडिए अथवा रेगुलेटरी अथोरिटी, डिडिए भनेको एनआरए भन्छ, त्यसको रेगुलेटरी अथोरिटी हो नि त। रेगुलेटरी अथोरिटीको राइट भइसकेपछि सर्भिस जो माथि कानुन लागु हुन्छ त्यो उनीहरूको राइट चाहिँ के हो भन्ने कुरा इस्टाब्लिस गर्नुपर्छ। त्यो राइट पनि यहाँ व्यवस्था गर्नुपर्छ। इन्सपेक्टर आउने अथवा डिडिएको मान्छे आउने बन्द गर्नुहोस्, किन बन्द गर्ने? अब अहिले बुझ्दैन, कसैले बुझ्दैन, फार्मासिस्टले बुझ्छ न त्यो अर्कोले बुझ्छ, बन्द गरेर हस् ताला लगाइदिन्छ, अनि त्यहाँका निलम्बन गर्ने, 7 दिनपछि खोल्ने, त्यहाँ that's not way. यदि कानुनी कारवाही हो भने कानुनी कारवाही हुनु पऱ्यो, रियलाइज हुनु पऱ्यो, नभयो भने त्यो प्रोफेसनल डिग्निटी हुने गरेर त्यहाँ चाहिँ गर्नु पऱ्यो। यो यति कुराहरू म यो भित्र देख्छु। अब बाँकी कुराहरू गरौँ। अब यसमध्येमा के हुनुपर्छ त भन्दा कन्ट्रोल भन्ने बित्तिकै यो सबैको के हुनुपर्छ? स्ट्यान्डर्ड हुनुपर्छ। स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड भने औषधिको स्ट्यान्डर्ड नेपाल फार्माकोपिया अनुसार हुने भन्ने हाम्रो अहिलेको स्तर नियामकमा छ। अब होइन भने फल फल फार्माकोपिया अनुसार हुन्छ भन्छ। अब फुडको के छ? फुड कोड भन्ने छ, कोडेक्स भन्ने छ, त्यो अनुसार हुने भन्नु पऱ्यो। त्यसपछि कस्मेटिक्सको कोडेक्स छ, त्यसको सेक्युर छ, त्यो अनुसारको हुने भन्नु पऱ्यो, त्यो अनुसारको गर्नु पऱ्यो। अनि यति कुरा भयो भने के हुन्छ भने अर्को कुरा चाहिँ स्ट्रक्चरको कुरा। जस्तो स्ट्रक्चर अब औषधि तथा खाद्य सुरक्षा प्रशासन विभाग भनेर भन्ने हो भने त्यसको जुन हेड हो फार्मासिस्टै हुनुपर्छ भन्ने छैन, यो केमिस्ट पनि हुनसक्छ, यो एडमिनिस्ट्रेसनको मान्छे पनि हुनसक्छ, यो चाहिँ फुडको मान्छे पनि हुनसक्छ, त्यति उदार हुन सक्छ। अनि यो तत्त विषयको यहाँको चाहिँ डाइरेक्टर हुन्छ, फुडको डाइरेक्टर हुन्छ, या मेडिसिनको डाइरेक्टर हुन्छ, या कस्मेटिकको डाइरेक्टर हुन्छ, या आयुर्वेदको डाइरेक्टर हुन्छ, या फलानाको डाइरेक्टर हुन्छ। अब मेरो चाहिँ सोच, अब त्यो कुरा गऱ्यो भने तर डिडिएको प्रमुख चाहिँ फार्मासिस्ट नभए पनि हुन्छ भन्छ, एन्टी फार्मासिस्ट भनेर कहलिन्छ। त्यस कारण त्यो सबै ठाउँमा बोल्नु मिल्दैन।
पछिल्लो समयमा योभन्दा अगाडिको ड्राफ्ट र त्योभन्दा अगाडि तिनवटा ड्राफ्टमा चाहिँ मैले अलिकति सबै हप्ता पढाएको थिएँ। एकदम डिडिएको फेभरमा आएको चाहिँ ड्राफ्ट छ, यो सबै पनि डिडिएले नै लेखेको ड्राफ्ट हो। अनि योभन्दा अघिल्लो ड्राफ्टमा चाहिँ केही जस्तो औषधि दर्ता, दर्ता होइन, औषधिको निकासी लेखारी प्रमाणीकरणका कुराहरू सबैमा चाहिँ टाइमलाइनको कुराहरू 15 दिनभित्रमा गर्नुपर्ने, डकुमेन्ट पुगेको चाहिँ के अरे यति दिनभित्रमा गर्ने, यस्तो यस्तो टाइमलाइनको कुरा, त्यो सबै कुरा डिडिएलाई मन परेको थियो, त्यो हटाइरहेको छ। हेर्दाखेरि अब त्यो मैले भनिहालेँ। यी कुराहरू अब सरले कुरा गर्नुभएको छ क्लिनिकल फार्मासिस्टहरू अथवा हाम्रो फार्मेसी प्रोफेसनको चाहिँ राइटको कुराहरू, हाम्रो प्रोफेसनलाई अपलिफ्ट गर्ने कुराहरूमा त्यति साह्रो चाहिँ यो खुला छैन। र अब जस्तो उपकारी प्रयोगको लागि क्लिनिकल ट्रायलदेखि लिएर अरू अरू कुरामा जुन चिकित्सकको सिफारिस हुनुपर्ने भन्ने कुराहरू त्यहाँ फार्मासिस्ट किन आयो, क्लिनिकल फार्मासिस्टहरू पनि त हुन् होइन, यस्ता यस्ता कुराहरू धेरै छुट्याएको छ, क्लिनिकल फार्मासिस्टको रोल छुट्याएको छ। अब डिटिसी हस्पिटल फार्मेसीहरूको अलिकति क्लियर चाहिँ भर्सुमा खुलाउन सक्ने अवस्था छ यसमा, त्यो कुरा आएको छैन, पुरानै चाहिँ त्यो पुरानै हिसाबले लेखिएको छ, त्यसमा डिडिएलाई चासो छैन। र यो चाहिँ बाहिरको अरू चाहिँ हामीले चाहिँ राख्नुपर्ने कुरा हस्पिटल फार्मेसी ड्रग एन्ड थेरापी कमिटीका कुराहरू केही हामीले ऐनमै राख्न सकियो भने अलिक बलियो हुन्छ जस्तो लाग्छ। सरले विषयमा कुरा गर्नुहुन्छ फर्मुलरीका कुराहरू होइन, अब यहाँ चाहिँ फार्माकोपियाको कुरा त आयो, नेसनल फर्मुलरीको कुरा त आयो, तर हस्पिटल फर्मुलरीको कुरा लगायत केही त्यस्ता साना तल काम गर्ने कुराहरू पनि केही इन्क्लुड गर्न सक्यो भने ड्रग एन्ड थेरापी कमिटीको एउटा नाम चाहिँ छ, त्यो त्यहाँनिर छ भनेपछि ड्रग एन्ड थेरापी कमिटीले त्यो पटकेवाला यस्तो औषधि नलिने त्यस्तो त्यस्तो विशेष सिफारिसको लागि चाहिने औषधिहरू सिफारिस गर्नु मिल्ने भनेर ठाउँमा भएको छ। यो ती कुराहरू छुटे जस्तो लाग्छ मलाई सरसर्ती हेर्दा। अब यो अर्को चाहिँ यो व्यवसायिक यो मेन यो युवराजलाई थाहा छ, पहिलादेखिकै प्रब्लम हो। यो व्यवसायको डेफिनेसन अहिले पनि त्यस्तै गरेको छ। यो व्यवसायको डेफिनेसनमा त यो चाहिँ प्राविधिक सल्लाहकार समितिले तोकेको योग्यता प्राप्त व्यक्तिहरू भनेर लगाएको छ। त्यहाँ फार्मेसी परिषद भन्ने छँदै छैन। यो पहिलाको जस्तै यो एकदमै ड्राफ्ट हो। र प्राविधिक समितिको चाहिँ काम कर्तव्य अधिकार हेऱ्यो भने फेरि त्यहाँ यो व्यवसायीहरूको विषयमा केही लेख्नु पर्ने छ। त्यस्तो कुराहरू क्रस चेक गरेर हेर्दाखेरि चाहिँ त्यो कुराहरू प्रब्लम छ। र त्यो चेन्ज गर्ने गरी बनाएको छु, त्यो चाहिँ मलाई मन परेको छ। अब कस्मेटिकको सरले भनेको जस्तो कस्मेटिकको फुडको चाहिँ के छ भने पहिला खाद्य पूरक भन्ने शब्द प्रयोग गरिन्थ्यो, अहिले औषधि पूरक राखेको छ। डिडिएको पहिलादेखिको कन्सर्न चाहिँ औषधि पूरक नै प्रयोग गर्नु भन्ने, खाद्य पूरकको ठाउँमा औषधि पूरक भनेर गरेको छ होइन। त्यो नाम चेन्ज भएको छ, त्यो नामले खासै फरक परेको चाहिँ त्यो नवीकरणको केसमा 1 महिनासम्म नवीकरण गरेन भने 25% भन्ने नाम राखेको छ, 3 महिनासम्म गरेन भने 50%, 6 महिनासम्म गरेन भने 100% गर्ने, त्यसपछि चाहिँ सस्पेन्ड हुने भन्ने। एक महिना भने 25% पनि अहिले लगाउनु भएको छ, जुन चाहिँ पहिलाको ड्राफ्टमा थियो। एक महिनाभन्दा अगाडिदेखि भत्ता पाउने, डेढसम्म भत्ता पाउने, त्यसपछि 1 महिनासम्म 25% भत्ता पाउने, त्यसपछि 3 महिनासम्म 50%, त्यसपछि त्यो चाहिँ के हुन्छ, त्यो पनि विषय छ।
चिजहरूलाई डिडिएले रेगुलेट गर्छ। अब हर्लिक्सको लागि जाँदैन, हर्लिक्सको लागि डिडिए नजाओस्। जुन चाहिँ उपचारको चाहिँ जस्तो कति चाहिँ मिलोबली भएको पेसेन्टहरूलाई चाहिँ पाउडर फर्ममा कुनै सप्लिमेन्ट आउला, जुन चाहिँ डक्टरले उपचारको लागि साधक मानेर चाहिँ प्रिस्क्राइब गर्ला, त्यसको चाहिँ थेरापेटिक युजको लागि भएको भनेर जस्तो टिटिएनका कुराहरू भयो, टोटल प्यारेन्टल न्युट्रिसनदेखि लिएर कस्मेटिक चिजहरू पनि जुन चाहिँ थेरापेटिक डक्टरको रिकमेन्डेसन चाहिने र सेन्सिटिभ चिजहरूलाई चाहिँ डिफाइन गरेर स्पष्ट पार्ने यहाँनिर। कस्मेस्युटिकल भनेर सबै कस्मेटिक हाल्न थाल्यो भने डिडिएले सक्दैन। यो के अरे औषधि पूरक भन्यो भने औषधि पूरकमा के राख्यो भन्दाखेरि उपचार चल्ने थेरापेटिक युजको लागि प्रयोग हुने औषधि के अरे खाद्य पूरक भनेर राख्यो। त्यो गरी भने उपचारको लागि प्रयोग हुने हो भने चाहिँ डिडिएमा दर्ता भएर आउनु पऱ्यो, डक्टरले त्यो अनुसार सिफारिस गर्नु पऱ्यो।
खाद्य हो भने
उपचारको लागि होइन not for use भन्यो भने चाहिँ डक्टरले लेख्नु भएन, त्यो डेफिनेसनलाई यहीँबाट काटेर त्यसलाई आउट गरिदिनु पऱ्यो, त्यो चाहिँ खाद्यमा जान्छ।
अब कोर्टले के गरेको छ मलाई थाहा छ, कुनै पनि भिटामिन सप्लिमेन्टहरू थेरापेटिक डोज बाहेकको अनुमति नदिने, नेपालमा उत्पादन बिक्री वितरण निकासी प्रणाली नहुने भनेछ।
भन्छु, यो जुन न्युट्रास्युटिकल्समा न्युट्रास्युटिकल इम्पोर्टरहरूको पहुँचको कुरा गर्दै गर्दा पहुँच आज जति एपोनको पहुँच छ त्योभन्दा एकदम थोरै पहुँच छ न्युट्रास्युटिकल इम्पोर्टरको, किनभने 1 अर्बको कारोबार हो सर, 1-2 अर्बको कारोबारमा मलाई लाग्दैन कि त्यति धेरै पावर प्र्याक्टिस गर्न सक्छन् तिनीहरूले। र आज एपोन भनेको के हो भने एनएमए पछिको स्ट्रङ संस्था जस्तै लाग्छ क्या मलाई चाहिँ, हेल्थमा एनएमए पछिको स्ट्रङ संस्था एपोन नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर यो डिडिएले उठाइरहेको एपोनको प्रेसरमा हो, यसमा कुनै शङ्का छैन हेर्नु। र यहाँनिर के छैन भने गुड फेथको लागि जनताको गोजीको माया लागेर डिडिएले कुरा उठाइरहेको होइन, यो कुरा म क्लियर भन्छु। किनभने अदालतले के भन्यो भने डिडिएले उठाउँदाखेरि गैर कानुनी औषधि भन्यो र अदालतले लास्ट इयर एउटा परमादेश जारी गर्यो, गैर कानुनी औषधि भनेको चाहिँ गलत छ, औषधि के हो र सप्लिमेन्ट के हो यसलाई चाहिँ छुट्टा छुट्टै डेफिनेसन गरेर 3 महिनाको समय दियो, तर यिनीहरूले काम गरेका छैनन्। र आजको दिनमा न्युट्रास्युटिकल्स हामीसँग डकुमेन्ट नै छ, कुनै बेला डिडिएमा दर्ता गर्न आउँदा यो हाम्रो होइन उता पठायो, फेरि डिडिएकै हो भन्दा फेरि उतै पठाएर 3-4 चोटि उनीहरूले चाहिँ त्यो गर्दा गर्दा अहिले जबरजस्ती डिएफडिक्यूसीले दर्ता गर्न बाध्य बन्यो। त्यो बेलामा सामान्य डकुमेन्टेसनबाट गर्थ्यो र आजको दिनमा साँच्चै भन्ने हो भने न्युट्रास्युटिकल्स चाहिँ दर्ता गर्ने हिजोका दिनमा 600 इम्पोर्टरबाट आज 200 इम्पोर्टरमा झारिएको छ, त्यो क्वालिटी मेन्टेन गर्दै गयो। हिजो 1400 एमसिजी मिथाइल कोबालामिन दर्ता दिन्थ्यो र 60,000 आइयु कोलिक्याल्सिफेरोल दर्ता दिन्थ्यो, आज 15 एमसिजी मात्रै दिन्छ। आरडिए न्युट्रास्युटिकल्सबाट 15 एमसिजी मात्रै हो, जबकि हाम्रो मेडिसिन हो 15 एमसिजी मात्रै दर्ता दिन्छ, हामीले 16 हाल्न मिल्दैन।
हो, त्यही चिजलाई डेफिनेसनमा राखेर डक्टरले प्रिस्क्राइब गर्दाखेरि थेरापेटिक युजको मात्रै गर्ने।
कोलिक्याल्सिफेरोल भनेको चाहिँ हजुरको आज 2000 आइयु मात्रै दर्ता दिन्छ डिएफटिक्युसीले, पहिला चाहिँ 60,000 मैले भन्न खोजेको।
अब यही गलत भइसक्यो।
अनि यो कुरालाई चाहिँ के छ भने क्याल्सियममा चाहिँ तपाईँको के छ भने अहिले म्याग्नेसियम ग्लाइसिनेट भनेर मार्केटमा छ नि साथी, म्याग्नेसियम ग्लाइसिनेट दिँदैन तर म्याग्नेसियम सल्फेट दिन्छ कि अक्साइड दिन्छ दर्ता होइन, उसले हामीले चाहिँ ग्लाइसिनेट दिँदैनौँ, त्यसको लागि डिडिए जानुहोस् भन्छ, डिडिएले दिँदैन। र भनौँ पिसिओडी पिसिओएसको लागि आज रिसर्च आर्टिकलहरू प्रशस्त छन् बजारमा होइन, मायोइनोसिटोलहरू डिकाइनोसिटोलहरू चाहिँ अहिले वर्ल्ड वाइड चलिरहेको छ। र अब हामीले त जर्नल पब्लिस नै हेर्ने हो होइन, त्यसको राम्रो चाहिँ रिजल्ट देखेको हिसाबले त्यो अहिले डिडिएलाई हामीलाई दर्ता दियो भने डिडिएले दिँदैन, तर उतापट्टि दिइरहेको छ होइन। र डिडिएले अहिले काठमाडौँमा हस्तक्षेप गरेको छैन, तर सुदूरपश्चिम र सुदूरपूर्वमा चाहिँ के गरेको छ भने फार्मेसीबाट आज पनि सामान उठाउँदै गएको छ। फार्मेसीले आफ्नो काउन्टरमा राखेर बेच्नु चाहिँ इलिगल देखियो। हामीले भन्नु खोजेको अब हामी कसरी जाउँ भने यो नचाहिने हो भने यसलाई हिंसा बिन्दुमा रोकाउँ, अगाडि नबढाउँ, होइन भने फार्मेसीको स्कोप हेर्नुहोस्। यहाँ धेरै साथीहरू देश विदेश घुमिसकेका छौँ र बाहिरको फार्मेसी चाहिँ फार्मेसी सर्भाइभ गर्ने माध्यम भनेको हेल्थ, न्युट्रास्युटिकल, हेल्थ एन्ड हाइजिनका सामानहरू हाम्रो त जुनियन भन्नुहुन्छ, ती सामानहरू बेचेर त्यो सँगै हाम्रो चाहिँ सेपरेटली बेच्ने क ख ग वर्गका औषधि भनौँ मेडिसिन बेचेपछि मात्रै आज हामी सर्भाइभ हुने अवस्था हो। यो कुरा यहाँनिर धेरै कम्युनिटी फार्मेसीका साथीभाइहरू हुनुहुन्छ।
उहाँहरूसँग बुझौँ, तपाईँहरूले आजको दिनबाट हेल्थ एन्ड हाइजिन र न्युट्रासिटिकल बेच्न पाउनु भएन र क ख ग वर्गको मात्र औषधि बेच्न पाउनु भयो भने तपाईँहरू यहाँ सर्भाइभ गर्न सक्नुहुन्छ त? हामी पनि गइरहेको छ नि, हस्पिटल फार्मेसीहरू 50 लाखभन्दा बढीको भ्याटेबल आइटम सेल हुने बित्तिकै अथवा खरिद बिक्री हुने बित्तिकै उनीहरूले भ्याटमा गइरहेको छ भने भोलि त्यो रिटर्न हुन सक्छ। मैले भन्न खोजेको हाम्रो स्कोपलाई हामी सङ्कुचित नबनाउँ, हामी ब्रोड बनाउँ। कस्मेटिक पनि हामीले बेच्न पाउनुपर्छ, हेर्नुहोस्, हाम्रो राइट्स हो भन्छु मैले, होइन? र चाहिँ आयुर्वेदिकमा पनि कहाँनिर हामीले हिट गर्न सक्ने हामी गरौँ, किनभने हामीले पढाएका छौँ या त कोर्स करिकुलमबाटै हटाउँ, होइन? के अरे चाहिँ जति पढाएका छौँ त्यतिसम्मको गरौँ न। अनि अर्को कुरा हेल्थ एन्ड हाइजिनका कुराहरू पनि हामी गरौँ। हामी रेजर किन नबेच्ने, सेभिङ फोम किन नबेच्ने? इन्डियामा जाँदा एउटा फार्मेसीमा जाने बित्तिकै तपाईँको चाहिँ किराना पसलभन्दा बढी फार्मेसीबाट सेभिङ फोम र रेजर किन्छ क्या मान्छेहरूले, जिलेट भन्ने चिजहरू या अरू धेरै कुराहरू, डेन्टल फ्लसदेखि हेल्थ एन्ड हाइजिनका मेन्सुरलदेखि ब्रेस्ट पम्प सबै कुरा त्यहाँ हुन्छ। भनेपछि हामी चाहिँ क ख ग वर्गको औषधि बेच भन्ने र हामीले चाहिँ सटरको भाडा पनि तिर्न नसकेर हामी पलायन हुनुपर्ने अवस्था त आजको दिनमा यथार्थ त हो नि त फेरि, होइन? होइन? र वीर अस्पताल बाहिर डक्टरले, वीर अस्पतालको डक्टरले एउटा सोकल्ड न्युट्रासिटिकल सप्लिमेन्ट, म अहिले यसमा बहस गर्दिनँ, त्यो चिज लेखिरहेको छ, बाहिर फार्मेसीबाट उसलाई कारवाही गरिरहेको छ, नबेच भनिरहेको छ भने त्यो फार्मेसी कसरी सर्भाइभ गर्ने? भनेपछि हामी चाहिँ अब बनाउँदाखेरि 50, झन्डै 50 वर्ष भयो औषधि ऐन 2035 आएको र हामी भनिन्छ 50 वर्षको पेरिफेरीमा काम गर्दैछौँ भने अब हामी चाहिँ अर्को पटक ऐन ड्राफ्ट हुँदा हामी रहन्छौँ कि रहँदैनौँ हेर्नुहोस् है। यो पनि त छ नि त, यहाँ हाम्रो अर्को सन्ततिले ऐन बनाउने होला। त्यही भएर अहिलेलाई होइन, अहिलेको 50 वर्षपछि हेरेर पनि हामीले आजको दिनमा छलफल गर्नुपर्छ। त्यस कारण यो महत्त्वपूर्ण छ। त्यही भएर यो हामी चाहिँ कहाँ नअल्झ्यौँ भने डिडिएले मेरो भाग पुगेन भन्ने गरी त्यहाँको कर्मचारीले पनि ऐन ड्राफ्ट गर्नु भएन। हामी पनि के हुनु भएन भने चाहिनेभन्दा बढी हामी पनि स्वार्थ हुनु भएन कि जे हाम्रो एउटा भाष्य के गरौँ भने क्वालिटीमा कम्प्रोमाइज नगरौँ, प्राइस कन्ट्रोल गरौँ, क्वालिटी कन्ट्रोल गरौँ, प्रेसक्रिप्सन पनि कन्ट्रोल गरौँ। तर यो चिज चाहिँ हाम्रै राइट्स हो। म भन्दैछु क्वालिटी, प्राइस र प्रेसक्रिप्सन। डक्टरले पछाडि जे पनि लेख्न मिल्ने अनि हामीले चाहिँ यहाँ औषधि पसल राख्नु मिल्दैन भन्दा त हाम्रो फार्मेसीको गुगलै गइरहेको छ कि बिरामीले औषधि हो भन्ने ठानिरहेको छ भने मेरो फार्मेसीमा यो औषधि पाइँदैन भनेर भोलिदेखि त्यो सिटामोल किन्न पनि आएको छैन, एम्लोडिपिन किन्न पनि आएको छैन।
अर्को डिडिएले के भन्न सकेको हो भने एक्लै भनेको छ, यदि यसलाई चाहिँ के भनेदेखि डाक्टरले लेख्ने भन्ने कुरा गर्ने हो भने फार्मेसीले त्यो बेच्न पाउनुपर्छ र फार्मेसीमा कन्जर्भेटिभ हुनु पर्दैन। म होइन भने संसारभरि नै प्रिस्क्रिप्टिभ ड्रग एउटा हुन्छ, एरिया छुट्टिनु पर्यो, नन प्रिस्क्रिप्टिभ ड्रग हुन्छ। त्यसपछि आएर अहिले स्किन केयर भनेर आएको छ, फुड भनेर आएको छ, हेल्थ एन्ड हाइजिन भनेर, बेबी केयर भनेर आएको छ। म अहिले फार्मेसी नयाँ बनेको फार्मेसीहरू गएर हेर्दाखेरि चाहिँ सर्भाइभल नै त्यसबाट छ। डिडिए यो हिसाबले पसिसक्यो, खाद्य त माथि भयो, किनभने डिडिएले के भन्यो भने त खाद्यले गर्ने।
राजेश श्रेष्ठको सिग्नेचर भएको
त्यही त हो नि। अनि खाद्यलाई भनेर जिम्मा लाउने भनिसकेपछि त्यो कुरा हुँदैन। एउटा इस्यु यसमा के भयो भने न्युट्रास्युटिकलको कुरामा राम्रोसँग डिस्कसन हुनुपर्छ भन्ने कुरा एउटा हाम्रो सजेसनमा छ।
गर्दाखेरि थोरै कुराहरू अझै इन्क्लुड भयो भने राम्रो हुन्थ्यो भन्ने मलाई लागेर थोरै कुरा आयो। जस्तै डिटिसीको माइन्युटिङको कुरा आएको थियो है सुरुमै। त्यसरी डिटिसीको माइन्युटिङ जुन छ नि, त्यहाँ फार्मेसी छ कि छैन भन्ने कुरा यकिन गर्नकै लागि प्रत्येक 4 महिनामा जस्तै या त रिन्यू गर्ने बेलामा डिटिसीको कतिवटा मिटिङ भयो, त्यो पनि सँगै अपलोड गर्न पायो भने दुई तिन पानाको एटलिस्ट त्यहाँ फार्मासिस्ट छ र डिटिसी छ भन्ने कुरा यकिन हुन्छ कि जस्तो लाग्यो है। अरू सबै डकुमेन्ट डिडिएले खोज्दै गर्दाखेरि डिटिसी छ कि छैन, त्यसको लागि डिटिसीको माइन्युटिङ अपलोड गर्यो भने एउटा प्रुफ, एज अ प्रुफ रहन्छ, को फार्मासिस्टको या को एमफार्मको अन्डरमा त्यहाँ थियो या बिफार्मको अन्डरमा थियो भन्ने कुरा पनि प्रुफ हुन्छ है। त्यो पनि एउटा इन्क्लुड गर्न पाए हुन्थ्यो। रिन्यू टाइम चाहिँ टाइम सकेपछि नै 3 महिनासम्म एटलिस्ट टाइम चाहिँ 100% किन रिन्यू चाहिँ टाइम म्याद सकिनुभन्दा अगाडि चाहिँ प्रायः नहुने मैले देखेको धेरै ठाउँ। कसैको नि टाइम छँदैछ भने त्योभन्दा अगाडि चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यस्तै न्युट्रासिटिकल बालराम सरले भनेअनुसार हुबहु नै सेम टु सेम राख्दा हुन्छ। सरले मलाई भनेको साह्रै चित्त बुझ्यो। र त्यसलाई चाहिँ न्युट्रासिटिकल औषधिलाई आरएक्समा लेख्ने हो भने त्यही ओपिडी पूर्जामा अर्को साइडमा एडभाइस, एडभाइसमा धेरै कुरा लेख्दाखेरि न्युट्रासिटिकललाई एडभाइसको ठाउँमा मात्रै लेख्न पाइने। त्यो गऱ्यो भने त्यो पनि छुट्टिन्छ कि औषधि हो कि न्युट्रासिटिकल हो भन्ने कुरा त्यहीबाट पनि स्पष्ट हुन्छ। र धेरैमा यो एज अ न्युट्रासिटिकल सप्लिमेन्ट हो भन्ने कुरा धेरै त्योमा ब्रान्डमा एकदम सानो अक्षर लेख नामको लागि लेखेको हुन्छ, या त हामी लेखेको छौँ यदि कुनै मुद्दै पऱ्यो भने, तर ठुलो अक्षर जस्तै पराग ढुक्कामा चाहिँ ठुलो अक्षरमा लेखेको हुन्छ नि त, त्यसरी नै यो nutraceutical not for medicine, not to be consume as a medicine लेख्यो भने झन् देखिन्छ कि, जस्तै ब्रान्ड नेम ठुलोमा लेख्छ नि त, त्यस्तै चाहिँ त्यो कुरा एज अ सप्लिमेन्ट लेख्यो भने झन् बेटर हुन्छ कि भन्ने कुरा र फ्रन्टमै हुनु पर्यो, न कि पछाडि है। त्यस्तै नार्कोटिक र साइकोट्रोपिक मेडिसिनको केसमा अचेल चाहिँ हामी धेरै डिजिटल फर्ममा गइसकेको छौँ। अलमोस्ट नेपालको जनसङ्ख्याको 70-80%ले मोबाइल युज गर्छ होला। तर पनि अब फार्मेसीमा पढे लेखेकै व्यक्ति बस्नुहुन्छ, एटलिस्ट डिप्लोमा फार्मेसी हुन्छ नै भने फार्मासिस्टको स्टाम्प बनाएर त्यसैमा स्टाम्प गरेर यति नार्कोटिक डिस्पेन्स गरेको लेखेको मध्ये यति डिस्पेन्स गरेको र त्यसैलाई सफ्ट कपी राख्ने र फिजिकल कम्प्युटर र के भन्छ त्यो चाहिँ फिजिकल मिल्नु पऱ्यो। यो भड्डावाला सिस्टम एकदम हेजार्ड हुन्छ, एउटा मिस्टेक भयो काट्नुपर्ने, त्यहाँदेखि फेरि र जब चेकिङमा आउँछ उनीहरूले त्यो कुरा बुझ्दैन, किन काटिस्, किन टिपेक्स लगाइस्, त्यो एकदम प्रब्लम धेरै ठाउँमा देखेको कुरा। त्यो कुरालाई डिजिटलाइजेसन गर्न सक्यो भने एकदम बेटर हुन्छ। र डिजिटल कपी नै महिना वाइज यो महिना बित्यो प्रिन्ट गरो, फार्मासिस्टले सिग्नेचर गरेर हस्पिटल डाइरेक्टरको सिग्नेचर गरेर बुझाइदिनु सक्यो नि, त्यो लेख्दा लेख्दै मान्छे परेसान है। र एउटा पनि नार्कोटिक साइकोट्रोपिक औषधि विदाउट हस्पिटल आइडीको बिरामीलाई नदिने, त्यो गऱ्यो भने केही धेरै हदसम्म कन्ट्रोल हुन्छ र त्यो पुरानो सिस्टमलाई रिप्लेस गर्दाखेरि झन् बेटर हुन्छ भन्ने मलाई लागेको है।
भने पूरक भनेको चाहिँ नपुगेको कुरालाई पुर्याउने भन्ने डेफिनेसन जान्छ कि जस्तो मेरो चाहिँ अन्डरस्ट्यान्डिङ छ। अब औषधि पूरक भनेपछि औषधिलाई पुर्याउने भन्ने खालको बुझियो कि भन्ने एउटा चाहिँ मेरो मेन शब्दमै मिल्दैन कि अथवा त्यसको कुनै डेफिनेसन छ भने तलपट्टि चाहिँ परिभाषामा त्यसलाई इन्क्लुडेड हुनुपर्छ होला, होइन? र सेकेन्ड कुरा भनेको चाहिँ जस्तो न्युट्रास्युटिकलको कुरामा एकदमै धेरै कुराहरू आयो, होइन? अब न्युट्रास्युटिकल भन्ने बित्तिकै कसरी बुझिरहेको छ भन्दाखेरि मल्टिभिटामिन, होइन, अनि एन्टिअक्सिडेन्ट्स, होइन, 20-30 वटाको चाहिँ एकैचोटि लिस्ट आइरहेछ भनेपछि अब औषधि दिँदाखेरि त जे चाहियो त्यो दिनु पऱ्यो नि त। जस्तो मायोइनोसिटोलको चाहिँ रिसर्च भइरहेछ, त्यसको इफेक्टिभनेस देखिरहेछ भने मायोइनोसिटोल मात्र दिनु पऱ्यो नि त। एन्टिअक्सिडेन्ट चाहिरहेछ भने एन्टिअक्सिडेन्ट मात्र दिनु पऱ्यो नि त, होइन? अब कसैलाई चाहिँ जिङ्क मात्र चाहिरहेछ भने जिङ्क मात्र दिनु पऱ्यो, B1 B2 B6 B12 चाहिरहेछ भने B1 B2 B6 B12 दिनु पऱ्यो। तर एउटैमा चाहिँ मल्टिभिटामिन मल्टी सबै यो डडामडुडुम दिएर चाहिँ अब सबैले फाइदा गर्छ भन्ने छैन, अथवा चाहिँ अन्नेसेसरी कन्जम्सन भयो जस्तो लाग्छ, होइन? मेडिसिनको चाहिँ नेसेसरी कन्जम्सन, कसैले चाहिँ यसलाई म खान्छु भनेर खानुपर्ने कुरा होइन, होइन? उसलाई चाहिँ आवश्यकता पऱ्यो भने बाहिरबाट दिने कुरा हो, बाहिर चाउचाउ म खान्छु भनेर खाए जसरी खानु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसले गर्दाखेरि चाहिँ यदि न्युट्रास्युटिकल हुनुपर्छ, न्युट्रास्युटिकललाई चाहिँ लेबलाइज गरेर जाने हो भने त्यसको क्वालिटी कन्ट्रोलमा पनि त त्यस्तै इस्यु छ नि त। 20वटा कुराको चाहिँ लिस्टेड छ भने 20वटा कुराको चाहिँ क्युसी गर्ने बेलामा त धेरै गाह्रो छ, होइन? अब बी कम्प्लेक्स भनेर आउँदाखेरि 4वटा भिटामिन आउँछ भने 4वटाको मात्र टेस्टिङ गरेर ल यसको चाहिँ छ। त्यसमाथि अब ओभरेजको पनि कुरा छ, मल्टिभिटामिन आउने बित्तिकै ओभरेज त आयो, होइन? इनिसियली आउँदाखेरि त्यो चाहिँ टक्सिक लेभलमा छ कि छैन, होइन? सेफ्टीको कुरा त अलरेडी भयो। टाढा टाढाको मान्छेमा पुग्दाखेरि त ल ठिक छ, एउटा सर्टेन लेभलमा पुग्यो होला, तर आउने बित्तिकैको लेभलकोमा चाहिँ जुन ओभरेज गरिएको छ, होइन? अब फार्माकोपियाले के भन्छ, not less than 90% of claim भनेर भनेको छ, एक्सिडिङ 250% भन्ने कुरा छ कि छैन, होइन? त्यो पनि त याद गर्नु पऱ्यो। अब मल्टिभिटामिन र एन्टिअक्सिडेन्ट भन्ने बित्तिकै ओभरेजलाई चाहिँ जहिले पनि अलाउड गरिदिएकै छ, होइन? प्रायः जस्तो जुनसुकै फार्माकोपियामा हेर्दाखेरि पनि प्लेन्टी अफ ओभरेज, अहिले पनि लेभल हेर्नु ओभरेजको चाहिँ सबैमा plenty of overage has been added भनेर चाहिँ देखिन्छ। अब प्लेन्टी भनेको कति त, होइन? त्यहाँ 1.5 mg लेखाएको ठाउँमा 20 ग्राम हो कि 10 ग्राम हो कि, होइन, अथवा चाहिँ 5 ग्राम मात्र हो कि 5 mg हो कि, त्यो कुरा पनि सर्टेन लेभलमा पुग्दाखेरि फ्याट सोलुबल भिटामिनहरू पनि त्यसमा आइराख्दाखेरि चाहिँ हाई रिस्क हुन जान्छ, अथवा चाहिँ वाटर सोलुबलै भए पनि किडनीलाई त लोड हो नि त त्यो त एक हिसाबले। सो यदि मल्टिभिटामिन जान्छ भने चाहिँ डिपार्टमेन्ट छ, गाइनी डिपार्टमेन्टलाई फलाना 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 क्युटेन चाहिएला, मायोइनोसिटोल चाहिएला, होइन? गाइनी डिपार्टमेन्टको कन्सल्टेन्ट्सहरूसँग डक्टरहरूसँग चाहिँ एउटा जुन डिटिसीको कुराहरू आएको छ, नेसनल लेभलको फिडब्याकहरू लिएर त्यो अनुसारको तपाईँको डिपार्टमेन्टमा चाहिने सप्लिमेन्ट चाहिँ के हो त, त्यसलाई चाहिँ दर्ता गर्ने, होइन? अर्थो छ भने अर्थोलाई के के चाहिने त, म्याग्नेसियम, क्याल्सियम, डी कतिमा चाहिने, होइन? अब नेफ्रोबाट यति धेरै प्रोबायोटिक्स चाहिन्छ, होइन, 90 मिलियन्सको आइरहेछ, तर सबै के छ, न्युट्रास्युटिकलबाट आउने मात्र छ, डिडिएको थ्रुबाट आउने भनेको त्यो 20-30 बिलियनको वाला मात्र आइरहेछ। भनेपछि नेफ्रोलाई 90 बिलियनको चाहिन्छ भने 90 बिलियनको चाहिँ दर्ता गरौँ न त। जुन रिक्वायरमेन्ट हो डिपार्टमेन्ट वाइजको रिक्वायरमेन्ट अनुसारले चाहिँ न्युट्रास्युटिकललाई अगाडि बढाउँदाखेरि लिमिटेड हुन जान्छ। सबैले सबै कुरा हालेको सबै खिचडी, पल्ला घरानी खिचडी, ओल्ला घरानी खिचडी, त्यो घरानी खिचडी, खिचडी नै खिचडी मात्र आउँदाखेरि, होइन, अब यो प्रोपरली मेन्टेनेन्स गर्न जसलाई चाहिँ क्वालिटी कन्ट्रोल गर्नलाई पनि एकदमै हाफाजर जस्तो देखिन्छ। अर्को कुरा भनेको फार्मेसी दर्ताको रिन्यूको पक्षलाई त अब सबै अरू सबै सरकारी सिस्टमको चाहिँ एक्सपायरी भइसके पछाडि मात्र छ, फार्मेसी मात्र चाहिँ एक्सपायरी हुनुभन्दा अगाडि अब रिन्यू गर्नुपर्ने छ। रिन्यू गर्नलाई त कुनै पनि समस्या भएन। योभन्दा त्यो जुन टेक्निकल, अब यति टेक्नोलोजिकल जमाना छ, एउटा मेसेज अटोमेटेड मेसेज जानु भनेको त्यति ठुलो कुरा होइन। जसको चाहिँ अब नियर एक्सपायरी आइसक्यो, एक महिना अब उसको डेट बाँकी छ भने एउटा अब तपाईँको फार्मेसीको नवीकरण सिद्धिन लागेको छ भनेर एउटा नोटिस जाओस् न, सिद्धियो अब तपाईँको एक महिनाको ग्रेस पिरियड मात्र छ, नोटिस जाओस् न, त्यस पछाडिको उसले पनि अब त्यो प्रमाणपत्र भित्तामा छ, उसले कहिले हेरेकै छैन, ऊ व्यापारमै व्यस्त छ। र अर्को कुरा भनेको चाहिँ मैले फार्मेसीको जुन लेभल छुट्याउने कुराहरू भन्नुभएको छ, एकदमै राम्रो पोजिटिभ भाइब्स, पोजिटिभ फिल भएको छ त्यसमा चाहिँ। जस्तो व्यवसायी जुन अघि बाबुराम सरले भन्नुभयो कि 1500 जना जति लगभग व्यवसायी छन् होला, होइन? अब ती पनि बुढा हुँदैछन्, तर तिनीहरूको पसल दर्ता छ, तर कसले चलाइरहेको छ भन्दाखेरि अहिले चाहिँ 12मा म्यानेजमेन्ट पढिरहेको छोरा बसेर बेचिरहेको छ, होइन? बा अन्तै ठाउँमा सरकारी जागिर खान्छ अथवा बा अन्तै के काम गर्नुहुन्छ त्यसरी बस्नु भएको छ। भनेपछि उहाँहरू भए तापनि अबको ती बाँकी जुन अद्यावधिक गर्न आउने जनशक्तिहरू हुनुहुन्छ, पुराना जनशक्ति, उहाँहरूको ठाउँमा चाहिँ अब एक न एकजना फार्मेसी प्रोफेसनल राख्नुपर्छ भनेर एउटा हामीले चाहिँ, होइन, अब डिडिएबाट त नसकेला अथवा एनपिसीबाट चाहिँ त्यसलाई अद्यावधिक प्लस फार्मेसी एकजना प्रोफेसनल हुनुपर्छ भनेर चाहिँ इम्फासाइज गर्न सकिन्छ होला है। अब त्यति चाहिँ मेजर चेन्जेस जसले गर्दाखेरि चाहिँ अब जहिले पनि व्यापार हामीले के बेच्न पाउने, के बेच्न नपाउने, व्यापार व्यापार व्यापारमा गइरहेको छौँ, कहिले पनि हामी पेसेन्ट सेफ्टीमा गएको छैनौँ, पेसेन्टले के कन्ज्युम गर्ने भन्नेतिर कहिले पनि गएको छैनौँ, पेसेन्टको हेल्थलाई हामीले के चाहिँ इम्प्रुभमेन्ट दियौँ त भन्ने कुरामा छैन। हामीले के बेच्यौँ, के खायौँ, हामीले जागिर खायौँ कि खाएनौँ, हामीले कमाइ कमाएनौँ, त्यो होइन त, हामीले के दियौँ भन्ने पनि त इम्पोर्टेन्ट कुरा हुन्छ जस्तो लाग्छ। त्यही भएर मेजर भनेको चाहिँ हामीले पेसेन्टलाई दिनुपर्ने काउन्सिलिङ पनि उपलब्ध हुनु पऱ्यो, होइन? ह्याफाजार्डली चाहिँ सबैजना एभाइलेबल भएर बेच्ने अनि ए लाइन लगाएको छ, बेचेको छ, बेचेको छ, बिल काटेको छ, त्यो मात्र होइन। प्रेसक्रिप्सन अडिटको कुरा आउँदैन किन, प्रेसक्रिप्सन इररको कुरा किन आउँदैन, होइन? ती कुराहरूलाई पनि चाहिँ डिटिसीबाट ह्यान्डल भएको छ कि छैन, जस्तो डिटिसीको कुरा सरले निकाल्नु भएको छ, ती कुराहरूलाई पनि ह्यान्डल भएको छ छैन, फार्माको भिजिलेन्स। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो मेडिसिनमा कुनै इस्यु आयो, होइन, रिकल भइरहेको छ अथवा चाहिँ फार्माको भिजिलेन्स कुनै हस्पिटलले सञ्चालन गर्छ भने फार्माको भिजिलेन्स गर्नको लागि त कम्पनीले आफ्नो प्रडक्ट रेजिस्ट्रेसन गर्दाखेरि त पैसा तिरिरहेको छ त, त्यो प्रडक्टको भिजिलेन्स गर्दाखेरि त्यो हस्पिटललाई चाहिँ तपाईँहरूले अब डिडिएको थ्रुबाट चाहिँ बजेट त दिनु पऱ्यो नि त। हस्पिटलले त प्राइभेट हस्पिटलले स्पेसल्ली के सोध्छ भन्दाखेरि कुनै पनि एउटा एक्स्ट्रा फार्मेसी काउन्सिलिङ मात्र गर्नलाई एक्स्ट्रा फार्मेसी लाग्नु भने पनि उसको इन्कम चाहिँ केही पनि दिँदैन, तर यो भनेको हाम्रो स्यालेरी चाहिँ दिनुपर्छ खर्च भनेर बुझ्छ नि त उसले त, होइन? एकजना काउन्सिलिङ मात्र गर्नलाई फार्मेसिस्ट राख्नु पऱ्यो भने राख्दै राख्दैन उसले, होइन? काउन्सिलिङ पक्ष मात्र राख्नु पऱ्यो भने, होइन? हस्पिटलको त प्योरली खर्च हो त्यो भनेको भने भिजिलेन्स रन गर्नको लागि त उसलाई त बजेट चाहियो नि त। बजेट पोस्ट मार्केटिङ सर्वेलेन्सको लागि चाहिँ जुन प्रडक्ट दर्ता गर्दाखेरि आएको बजेटहरू छ त्यो बजेटहरू डिस्ट्रिब्युसन गरेर भिजिलेन्स सञ्चालन गर्ने भन्ने खालका प्रोग्रामहरू पनि आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
लागि भन्दाखेरि
सहजीकरण होस्, कानुन बनाउँदाखेरि तपाईँले अपराध गरेर अपराध दण्डित पनि होस् र कानुन हरेक देशको कुना काप्चामा अहिले बनाइरहेको कानुन रुकुमको कालीकोट अथवा रुकुम कालीकोट जहाँ विगत छ त्यहाँ पनि यो बनेको कानुनले चाहिँ त्यहाँको जनताले पनि हामीले यहाँ प्रोभाइड गरेको सेवा नै पाउनु भयो। काठमाडौँमा वरिष्ठ चिकित्सक पनि पाउँछ, एमफार्म पनि पाउँछ, क्लिनिकल फार्मासिस्ट पनि पायो, सबै पायो। तर त्यो अवस्था छ कि छैन भन्ने कुरो पनि निर्णय गर्नु पर्ला अथवा यसमा अलिकति आउनु पर्ला। जस्तै पेनाल्टीको कुराहरू अहिले सरले भन्दै थियो, जहाँ अहिले पनि 70% पपुलेसन चाहिँ एउटा सामान्य अयवले अथवा ग्रासोका मासिकाले नै नर्मल डेलिभरी गर्न गर्नुपर्ने स्थिति छ, उनीहरूले बचाइरहेको। अब हामी यहाँ ठुल्ठुलो कुरा गर्दाखेरि त्यही चिज त त्यहाँ इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। त्यही हिसाबले साना साना चिजहरू जुन पेनाल्टीका कुराहरू छन्, भत्ताका कुराहरू छन्, त्यसलाई अझै अब मैले त यो पुरानो सरले बनाएको पनि कम्प्लिटली हेर्नु पाएको छैन, यो पनि हेरेको छैन। टु बी फ्रेङ्क अहिले भएको डिस्कसनका आधारमा मात्रै मैले भनिरहेको छु।
यो पनि सर्कुलेट गरिदिनु
किनभने कम्पेरिटिभ स्टडी त गर्नु पऱ्यो, किनभने पहिलाको अवस्थामा के थियो, यो अहिले के छ, हरेक दफा दफामा अलिक क्रिटिकली एनालाइसिस गर्न पाउँदाखेरि अलिकति त्यसमा चुस्त दुरुस्त केही आउँला कि भन्ने किसिमले यसलाई अझै गहन अध्ययन गरौँ। डिफ्रेन्ट स्टेक होल्डरसँग फेरि अलिकति अलिकति विज्ञ समूहसँग पनि अलिकति यसको हाम्रो अहिलेको जस्तो भेटघाट अन्तर्क्रिया कार्यक्रम अलिकति बढाउँ, सबै सम्भव नहोला। त्यो हिसाबले अरू बाँकी त सबै सरहरूलाई पनि सक्नु भएको छ। समस्या छ किनभने अल्टिमेटली सबैले काम गर्ने राज्य लाग्ने जनताको लागि नै हो, जनता पिपुल सेन्ट्रिक नै भर गर्ने हो। तर यिनीहरू धेरै छन्। म त ग्रान्टी पनि काम गरेँ 2 वर्ष, सायद सर त्यतिखेर कन्सल्ट्यान्टको रूप जस्तो सरले पढाउनु भएको थियो, पठाउनु भएको थियो, बिचमा के भयो लामो समय पनि देखिनँ होला, हो हुन्थ्यो।
यो जति होला।
त्यहाँ चाहिँ एउटा पछि डक्टर सुभाष सरले त टिचिङ निर्देशक हुनुहुन्छ होला, उहाँले चाहिँ फार्मासिस्ट साथसाथै भन्न खोजेको के हो भने कार्डेक्स हरेक वार्डमा देखिसके पछाडि फार्मासिस्टहरूले नेतृत्वमा ल्याउनु चाहिँ यहाँ इरर हुनसक्छ। जुन अहिले हामी फार्माकोभिजिलेन्सको कुरा गरेको कुरा त्यहाँ यति धेरै इरर चाहिँ मैले पनि थिएँ। त्यो मेडिकेसन इरर हुनसक्थ्यो, नर्सिङ इरर हुनसक्थ्यो, किन डक्टरले लेख्दै पनि क्लिनिकली they are expert. तर के हो भने अब आइसियुमै कतिपय सामान्य इक्जाम्पल, अब सोलुमेड्रोल चलिरहेकोमा डिभोमेड्रोल लगाइराख्न अहिले त्यो इररलाई मिनिमाइज गर्न कहिले काहीँ पेसेन्ट पार्टीबाट हुने चाहिँ घटनाहरू नहोस् भनेर लुकाइयो। तर यस्ता यति धेरै इरर छन् जसले चाहिँ पेसेन्टमा जुन किसिमको अहिले पेसेन्ट र डक्टर बिचको अथवा पब्लिक र इन्स्टिट्युट बिचको जुन किसिमको कन्फ्लिक्ट आइरहेको छ, डिस्टेन्स बढिरहेको छ, यी यावत चिजहरू छन् त्यो भित्र। अब यसलाई पनि मिनिमाइज गर्न सक्ने किसिमले हामीले यो अलिअलि परिमार्जन गर्ने, यो कानुन किन त्यो हिसाबले गर्नुपर्ने हुन्छ। सामान्य एउटा औषधि एक्सपायर भएर मान्छे मर्दै गर्दा इन्स्टिट्युट कुर्छ, हस्पिटल कुर्छ, मान्छेलाई चोट लागिरहेको छ, यो चिज पनि बुझाउनु पऱ्यो। सामान्य एमोक्सिक्ल्याब यो महिनाको एक्सपायरी थियो, अब सकिसके इफिकेसी अथवा उसको इफेक्टिभनेस पो कम हुने हो त, तर मान्छे त मर्ने होइन नि त। यो चिज हामीले बुझाउनु जरुरी हुन्छ होला नि त। त्यही किसिमको दण्ड सजाय बनाउन सक्ला, किनभने एक्सपायरी भएको हो, अगस्तको एक्सपायरी भएको सामान सेप्टेम्बरमा खाँदा मान्छे मऱ्यो भने यो एक्सपायरी दिएर मान्छे मऱ्यो भने त्यो किसिमको दण्ड सजाय हुन्छ होइन त। अब त्यो नहुनको लागि त हामीले बुझाउनु पर्छ, यसमा यस्तो हो है प्रक्रिया चाहिँ भन्ने फेरि बुझ्दैन मान्छेले पनि। बेला वर्कआउट गरौँ। अब अहिले दुवै हेरेर एउटा मेल पनि छ, अब हामी सर्कुलेट पनि गर्छौँ। अब त्यसमा केही चिज छ भने मेरो कमेन्टहरू राखौँला।
अनि अस्ति मैले यसलाई अलिकति सरसर अध्ययन गरेँ, योभन्दा पहिला पनि अध्ययन गरेको म पाइरहेको थिएँ होइन। यसमा चाहिँ not only मुखो देख्दा पनि 11वटा चाहिँ अनुच्छेद रहेछ, 105 दफा छ, पहिले 111 पनि दफा थियो जुनमा अहिले घटाएछ। यो पनि मर्ज गरेर लगाएको छ, मर्ज गरेको चाहिँ त्यसमा चाहिँ प्रिलिमिनरी यो चाहिँ च्याप्टरमा चाहिँ अब टेक्निकलिटी हिसाबमा चाहिँ अलिकति नमिलेको छन्दहरू टाइपको छ, त्यो कानुन मन्त्रालयले छ, त्यो त्यसमा ढुक्क हुनु तपाईँहरू मेरो बुझाइले है। अनि च्याप्टर 2मा सरले चाहिँ भन्नुभयो दर्ताको कुराहरू, त्यसमा चाहिँ इस्युजहरू छ। अनि 3मा स्ट्यान्डर्ड क्लासिफिकेसन तिनै समस्या छ, जस्तो फार्मासिस्टको एउटा चिनारी नै हटाए जस्तो लाग्यो मलाई। र फार्मासिस्टलाई ऐनले चिन्नु र मौखिक रूपमा चिन्नु भनेको धेरै फरक कुरा हो। ऐनले चिन्नुपर्छ, ऐनले चिन्यो भने भोलि हाम्रो चाहिँ एउटा परिचय रहन्छ नि त होइन। त्यो कुराहरू चाहिँ हटाएको छ, त्यो कुराहरू चाहिँ हामीले सुचारू रूपमा चाहिँ हाल्नुपर्ने मैले देखेको छु र यसलाई चाहिँ हामीमा राख्छौँ है। अनि च्याप्टर 4 चाहिँ यो भिजिलेन्स र पिएमएसमा चाहिँ एकदम राम्रो देखाएको छु मैले। यसमा के देखेको भन्दाखेरि चाहिँ मेरो हिसाबले पोस्ट मार्केटिङ सर्भिलेन्समा दुईवटा पार्ट हुन्छ, एउटा ड्रग क्वालिटी बेस्ड पिएमएस हुन्छ, एउटा ड्रग सेफ्टी बेस्ड हुन्छ। यो दुईवटा कुरा डिडिएले मात्रै गर्दा चाहिँ अब ऐनमै आइसित काम गर्न बाध्य हुनु पऱ्यो नि त, काम गर्नु पऱ्यो। गर्दाखेरि चाहिँ हाम्रो क्लिनिकल फार्मासिस्टहरूको चाहिँ अलिकति मैले स्कोप देख्छु। मैले चाहिँ मात्रा बढाउँछु स्कोपहरू, जति क्लिनिकल फार्मासिस्टहरूले कम्पनीले लिएर हस्पिटलले लिएर अथवा डिडिए पनि हायर गर्नुपर्ने होला, त्यसले चाहिँ त्यहाँ स्कोप देखाउँदै देखेँ, यो चाहिँ राम्रो लाग्यो। अनि च्याप्टर 5मा डिपार्टमेन्ट लेबोरेटरीमा चाहिँ अलिक असन्तुष्टि छैन, यो चाहिँ अलिक काम गर्दा कतिपय आफूलाई मात्रै बढी गरिरहेको छ। त्यसले चाहिँ यो संविधानको धारा 20का कुराहरू अन्तर यो चाहिँ संविधानको चाहिँ यो परिकल्पना टिकेको छैन, सामान्य कुराहरू राखेको छैन, जे पनि कुराहरू सङ्घीयमा मात्र राख्ने, सही पावरलाई सेन्ट्रलाइज गर्ने, विकेन्द्रीकरण नगर्ने त्यो हिसाबले देखिएको छ। यो चाहिँ यसमा सुधार चाहिँ देख्नुपर्ने चाहिँ मैले भन्छु है। अनि च्याप्टर 6मा जुन डिसिसी डिएसी अथवा चाहिँ यो प्राइसिङको कुराहरू छ, यो पनि त्यति हाम्रो पक्षमा चाहिँ अथवा हामीलाई वेलकममा छैन, किनभने यसमा भोलि जुन सदस्यहरू छ यसमा चाहिँ एकदमै विभेद छ। जस्तो अब सङ्घ एनसिडिए र आफू एपोलाई मात्र नै पोजिसनमा राखेको छ, जुन कुरा ऐनको भाषामा चाहिँ पोजिसनमा राख्न मिल्दैन, त्यो कुरा चाहिँ अब सल्लाहकार राख्नुपर्ने हो, यो चाहिँ एकदम ह्याप्चर भइरहेको छ। अनि यो कसले उठान गर्यो, कसले कहाँबाट सुरु गर्यो भन्ने कुरो प्रश्न यसै भएन। यो कुरा हामी सुझाव चाहिँ सुझाव दिनु पऱ्यो। जस्तो अब एनपिए होला, फान होला, अरू कुनै संस्थाहरू होला, त्यो पनि त मेम्बर हुनु पऱ्यो नि है। यो कुरा भयो भने त्यहाँ त प्रतिनिधि हुन सक्छ। त्यसपछि गएर यो प्राइस फिक्सेसन कमिटी छ, त्यसमा पनि पहिलाकोमा जुन अध्यक्ष हुने त्यहाँ राखेको थियो, अहिले त्यसलाई एकदम चेन्ज गरेर भोलि कुनै व्यक्तिले चाहिँ नियुक्ति गरेर ल्यायो भने चाहिँ त्यसको अन्डरमा हामी चाहिँ प्राइसको चाहिँ अथोरिटी गर्नुपर्छ, हामी त्यहाँ किन्न पाइँदैन भन्ने हिसाबले यो चाहिँ स्वास्थ्य सचिव अध्यक्ष भनेको छ। यो पहिला थिएन सर, उनीहरू चाहिँ पहिला चाहिँ बाहिर नियुक्ति गर्ने भनेको थियो। त्योभन्दा व्यक्तिगत कुनै एकजना विज्ञ फार्मासिस्ट होला अथवा फिजिसियन होला अथवा कुनै चाहिँ हेल्थ इकोनोमिस्ट होला, उसले चाहिँ त्यहाँ आफ्नो ज्ञान पाउँथ्यो, त्यो कुरा ल्याप्स गरेको छ। यो कुरा सुधार दिनुपर्ने देख्छु। च्याप्टर 7मा चाहिँ यो इन्सपेक्सनको कुराहरूमा पनि अलिकति यहाँ पनि बाँचेको कुराहरू छन्, यसलाई पनि लेखौँला। 8मा चाहिँ यो रेगुलेसन कुराहरू छ होइन, पेनाल्टी कुराहरू सरले भनिसक्नु भयो होइन। र यसमा मैले चाहिँ सरस्वती हेर्दाखेरि यो सरले भनेपछि सबै कुराहरू जुन त्यो मूल दफाहरू चाहिँ पहिलाकोबाटै कपी पेस्ट भयो र अलमोस्ट 78% चाहिँ जुन त्यो दफाहरू जति पनि छन् सबैको पनि पेस्ट गरेको छ। त्यो पनि मैले हिजो सबै हेरेको थिएँ होइन। र यसमा चाहिँ एउटा कुरा मलाई चाहिँ निकालेको छ त्यो दफा चाहिँ, त्यो दफा दुईटा निकालेको एउटा बेसी चाहिँ एउटा के निकालेको छ भन्दाखेरि चाहिँ त्यो बिएपी स्टडी गर्नुपर्ने भन्ने प्रावधान थियो। मलाई लाग्छ यो पहिलाको दफा 21 कि 20 कतिमा थियो। त्यसमा चाहिँ के थियो भन्दाखेरि नर्मली चाहिँ मैले बुझेअनुसार चाहिँ अब अहिलेसम्म चाहिँ कुनै स्वदेशी उत्पादन गर्ने कम्पनीले कुनै नयाँ मोलिकुल निकाल्नु पऱ्यो भने अहिले त विदेशी कम्पनी अब विदेशी बाई स्टडी भएको चाहिँ जुन रिभ्यूहरू गरेर बुझाउने चलन छ त डिडिएमा, त्यहाँ प्रथम अध्ययन भयो यो, यसको चाहिँ सेफ्टी रिक्वायरमेन्ट यो छ, त्यो हिसाबले हामीले मोलिकुल हामीलाई चाहिँ दिनुहोस् भनेर चाहिँ एउटा लेटर चलन थियो। र अब चाहिँ यो महिना चाहिँ के बेला थियो भन्दाखेरि चाहिँ कुनै पनि उत्पादन कम्पनीले चाहिँ ल मानौँ त्यो मोलिकुल नेपाललाई नयाँ थियो भने त्यो मोलिकुल चाहिँ नेपालको कुनै पनि स्थानीय तह होस्, प्रदेश होस्, कुनै चाहिँ सरकारी अस्पतालमा चाहिँ त्यो स्टडी गरेर त्यसको डेटा निकालेर विभागलाई पेस गरेर बल्ल चाहिँ परमिसन पाउने, त्यो चाहिँ हटाइएको छ। यो हटाउनु मुख्य चाहिँ भनेको अब नै हो, किन भन्दाखेरि यो नहुँदा बित्तिकै त अहिले अनुसार चल्यो नि त। र यो हुँदाखेरि चाहिँ भोलि क्लिनिकल फार्मासिस्टहरूको पनि त्यहाँ ठुलो इन्भल्भमेन्ट हुन्थ्यो होला, अथवा यहाँ फार्मासिस्टको कमी हुन्थ्यो होला, जब क्रिएसन पनि राम्रो हुन्थ्यो होला। यस्ता यस्ता कुराहरू चाहिँ मैले हटाएको छ। यो कुराहरूमा चाहिँ हामीले सुझाव लेख्नुपर्ने म देख्छु। र अर्को एउटा कुरा चाहिँ एससिक्युए, सप्लाई चेन क्वालिटी एसुरेन्स होइन, यो पनि दफामा चाहिँ राख्नुपर्ने म देख्छु, दफामै राख्नुपर्ने देख्छु। किन भन्दाखेरि जस्तो हामीले एउटा कुरा के बुझेन भन्दाखेरि हामी पढ्दै गर्दा के बुझाइन भन्दाखेरि मेरो हिसाबमा है, जस्तो हामीले यत्रो मेडिसिन पढ्यौँ, सारा ब्रान्डिङ पढ्यौँ, सारा मार्केटिङ काम गर्दै सिधै बुझ्यौँ, हामीले एससिआर बढी पढेको लाग्यो क्या। किन भन्दाखेरि जस्तै एउटा कुनै अस्पताल, कुनै संस्था, कुनै आइएनजिओ होस्, कुनै चाहिँ स्थानीय तह होस्, त्यहाँ चाहिँ फार्मासिस्ट किन आएर गरेको स्थानीय तहको मेयरले अथवा त्यहाँको चाहिँ प्रशासन प्रमुखले भन्ने कुरा चाहिँ हामीले स्पष्ट त्यो जेडी भएन क्या। भन्नु सप्लाई चेनमा फार्मासिस्टको चाहिँ त्यो मुहारै देखिएन क्या। स्थानीय तहले जति पनि अहिले मागेको छ त्यो पनि राम्रो छ, एसिस्टेन्ट फार्मासिस्टहरूले मागेको एकदमै राम्रो देखिरहेको छ, त्यो पनि मलाई लाग्छ फार्मकै एउटा योगदान पनि छ। तर फार्मासिस्ट किन त भन्दाखेरि सप्लाई चेनमा चाहिँ अलिकति ऐनै व्यवस्था आयो भने, ऐनै बाध्यकारी बनाइदियो भने भोलि त सम्पूर्ण स्थानीय उद्योग होला अथवा मल्टी उद्योगहरू होला अथवा यहाँको अस्पतालहरू होला, त्यहाँ फार्मासिस्टको सप्लाई चेनमै इन्भल्भ हुने भयो क्या। त्यो भएपछि त स्थानीय तहले पनि यो मानिससँग चाहिँ इन्टायर सप्लाई चेनको नलेज छ है भन्ने हिसाबले त हायर गर्न सक्यो नि त। हो, यो किसिमले यो पनि ऐन दफा चाहिँ हामीले थप्नुपर्ने राखेको छु। र यति भन्दै छोटकरीमा है मेरो भनाइ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।